पूर्व डीआईजी केशव अधिकारीसँग विशेष कुराकानी गर्दैछु। केशवजी,
हजुर ऋषिजी, हजुर
तपाईँलाई आजको नेपाली बहसमा मैले स्वागत गरिरहँदाखेरि अब जेलतिर म लिएर जान चाहन्छु। जेलमा कैदीबन्दीहरूको पीडा
हजुर हजुर
एकदम गाली लाग्दो छ,
हजुर छ।
किन यस्तो भइराखेको छ?
हेर्नुहोस्, यो जेलको पीडा तपाईँले भन्नुहोस् न कहाली लाग्दो, यो त पहिलेदेखि नै छ नि। यो त रविजीलाई भैरवा कारागारमा लगेपछि यो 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 समस्या चाहिँ नि एकदमै सघन रूपमा बाहिर आएको हो नि त, होइन? रविजी चाहिँ नि भैरवा कारागारमा चाहिँ नि नलैजाँदासम्म कसैले कारागारको समस्याको बारेमा कोट्याएको थियो भने छैन नि, होइन? हामी त सुरक्षाकर्मीहरू, प्रशासकहरू भुक्तभोगी छौँ। हामीले त यो समस्यासँग वर्षौँदेखि चाहिँ नि के अरे सामना गरेर आएको दयनीय छ। तपाईँको जेल भनेपछि त तपाईँको सुधार गृह हो, यातना गृह होइन। त्यहाँबाट भित्र बसेर बाहिर आउने व्यक्ति सुधारिएर आउँछन् भन्ने हामी कल्पना गर्छौँ, अपेक्षा गर्छौँ। तर के भयो, त्यो त अपराधको नर्सरी जस्तो छ। हेर्नुहोस्, भयो के भनौँ न, भयो भनौँ, त्यहाँ त अपराधीहरू उत्पादन गर्ने थलो जस्तो भयो। त्यहाँको नियमन चाहिँ नि कमजोर छ, भएका कानुन पनि चाहिँ नि आकर्षित चाहिँ नि हुँदैनन्, एक्टिभ चाहिँ नि हुँदैनन्, फङ्सनल हुँदैनन्, होइन? त्यही कारणले गर्दा यो समस्या हिजो पनि थियो, आज पनि छ र सरकार गम्भीर भएन भने यो समस्या चाहिँ नि अझै लम्बिने चाहिँ नि मैले देख्छु ऋषिजी।
होइन, जेलभित्र पनि झगडा छ, लफडा छ, द्वन्द्व छ, विवाद छ कैदीहरूकै बिचमा। किन यस्तो झगडा कैदीहरूको बिचमा भइराखेको छ?
हो होइन, यो त तपाईँको सरकार चाहिँ नि गम्भीर भयो भने हेर्नुहोस्, यो समस्यै होइन भने भित्र कैदी बन्दीलाई पनि नियन्त्रणमा लिन नसक्ने, तिनीहरूलाई सुधार गर्न नसक्ने, तिनीहरूको आचरण चरित्र हामी सुधार गर्न सक्दैनौँ भने गर्न सक्छौँ के? तिनीहरू त हाम्रै नियन्त्रणभित्र बसेका व्यक्तिहरू हुन्। कुनै कालखण्डमा कुनै अपराध गरे होइन, त्यही अपराध बापतको दण्ड चाहिँ नि भोगिरहेको त हो नि। हामी आफ्नै चार दिवारीभित्र रहेका नागरिकलाई चाहिँ नि हामी नियन्त्रणमा गर्न सक्दैनौँ भने बाँकी कुराहरू हामी सुधार गर्छौँ भनेर त्यो गफ चाहिँ नि किन दिने? तपाईँको त्यहाँ चाहिँ नि तपाईँको मेन समस्या भनेकै आर्थिक चाहिँ नि कारोबार हो। त्यहाँ वर्चस्वको लडाइँ हुन्छ दुई पक्षको बिचमा, होइन? लाखौँको त्यहाँ चाहिँ नि इलिसिट कारोबार हुन्छ। तपाईँको बजारमा पाइने चाहिँ नि मूल्यभन्दा 2 गुणा 3 गुणा चाहिँ नि त्यहाँ सामान खरिद गर्नुपर्ने हुन्छ। एक छत्र राज्य छ, चौकीदार नाइके भाइ नाइकेको नियुक्ति पारदर्शी छैन। कैदी बन्दीलाई एउटा जेलबाट अर्को जेलमा चाहिँ नि सार्नु पर्दा के अरे सरुवा चाहिँ नि तपाईँको पारदर्शी छैन, देखिँदैन, होइन? त्यहाँ चाहिँ नि तपाईँको अवैध चाहिँ नि वस्तुहरू जुन कारागारभित्र लैजान पाइँदैन, निषेधित चिजहरू छ, त्यो निषेधित चिजहरू चाहिँ नि एकदम सर्वसुलभ छन्। हेर्नुहोस् तपाईँ, हामी कारागारमा किन जाउँ? तपाईँ हेर्नुहोस् त त्यो बालबालिका के अरे बालकहरू राखेको बाल सुधार चाहिँ नि गृह हेर्नुहोस् त, त्यहाँ त वयस्क जान्छन्। ल कारागारमा त वयस्क जान्छन्, बुद्धि चाहिँ नि भएका व्यक्तिहरू कुबुद्धिमा फसेर जान्छन्। यो त बाल सुधार गृह चाहिँ नि हेर्नुहोस् त यातना गृह छ, त्यहाँ चाहिँ नि अपराधी भर्खर टिन एजर व्यक्तिहरू चाहिँ नि अपराध कर्मतिर चाहिँ नि लागेको देखिया छ। त्यहाँ पनि चाहिँ नि ड्रग्सको कारोबार हुन्छ, सेवन हुन्छ। यी सम्पूर्ण कुराहरूलाई नियन्त्रण गर्ने होइन, नियमन गर्ने त राज्यले चाहिँ नि होला नि त। त्यहाँतिर पनि हाम्रो चाहिँ नि
होइन, राज्यले होला, तर पनि समस्या कहाँनिर भन्दाखेरि केशवजी, मेरो आज तपाईँलाई छ नि प्रश्नहरू चाहिँ जेललाई सुधार्नुपर्छ भन्छु म, होइन?
हजुर
आजको दिनमा जेलभित्र धेरै कैदीहरू छन्, बन्दीहरू छन्, कैदी बन्दीहरूको पीडा डरलाग्दो छ, मैले भनिराखेको छु, होइन?
हो
उनीहरूको समस्या समाधान गरेर राज्य समेत चाहिँ सक्रिय भएन। अब जेलको कुरा गर्नुहुन्छ भने अहिलेसम्मको यो संरचना नै हाम्रो देशमा अब कमजोर छ जेलको। हामीले राम्रोसँग जेलहरू बनाउन सकेका छैनौँ देशभरि, कैदीबन्दीहरूलाई राख्ने ठाउँमा, होइन, पीडा छ।
हो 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 हो
अब यो अवस्थामा राज्य संयन्त्रले जेललाई सुधार्न के के गर्नु पर्ला? कि 1 2 3
होइन, हेर्नुहोस्, यो तपाईँको समयले भ्याउँदैन होइन, लामो छ, तर पनि म केही चिजहरू म भन्छु। सबैभन्दा ठुलो कुरो त यो कैदीहरूको चाहिँ नि जुन अत्यधिक चाप छ नि, यो चाप चाहिँ नि घटाउन पर्यो। अहिले त एकजना व्यक्तिको दुखद मृत्यु भयो, भोलि ठुलो समस्या आउन सक्छ। बाहिरका चाहिँ नि जेलहरू हेर्नुहोस् त, हामी युरोपका हेर्नुहोस् जेलहरू हेर्नुहोस्, लेटिन अमेरिकन जेल हेर्नुहोस्, भारतकै पनि चाहिँ नि जेल चाहिँ नि हेर्नुहोस् त, कति जीर्ण, कति चाहिँ नि अव्यवस्थित, कति चाहिँ नि के अरे गाह्रो छ त्यहाँ के अरे कैदी बन्दीहरूको चाहिँ अवस्था। क्षमता चाहिँ नि तत्काल घटाउनको लागि तपाईँको यो संरचनाहरू बनाउनु पर्यो नि होइन। अनुत्पादक क्षेत्रमा सरकारले लगानी गर्छ होइन, त्यो लगानी गरेको अनुत्पादक भ्यू टावर तपाईँलाई किन चाहियो? अर्बौंको लगानी छ, हेर्नुहोस् त, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भ्यू टावर, त्यसको के प्रयोजन छ ल भन्नुहोस् त? अहिले उपयोगमा चाहिँ नि आएको छ एक दुईवटा होला ल सीमित भन्नुहोस्। यसको सट्टा चाहिँ नि जेलहरू बनाइदिएको भए, नुवाकोटको जेल छ हेर्नुहोस्, नुवाकोटको जेल चाहिँ नि करिब 1000 भन्दा बढी कैदी बन्दी राख्ने क्षमता छ। त्यो अहिलेसम्म पनि चाहिँ त्यो कम्प्लिट सायद मलाई जानकारी भएसम्म कम्प्लिट हुन चाहिँ नि सकेको छैन। चाहिने भन्दा पनि एक न्यून चाहिँ बजेट दिएको छ को अन्तर्क्रियामा मैले थिएँ हेर्नुहोस्। यो चाहिँ नि घटाउनको लागि चाहिँ नि संरचना बनाउनु पर्यो, बजेट चाहिँ नि दिनु पर्यो होइन। त्यति नगर्दासम्म चाहिँ नि त्यहाँको अवस्था ज्यूका त्यहाँ हुन्छ र कैदी बन्दीहरूलाई चाहिँ नि इन्गेज गर्नको लागि के बढीभन्दा बढी चाहिँ नि इन्गेज गर्नको लागि लघु उद्योगहरूतर्फ उनीहरूलाई आकर्षित गर्नु पर्यो। अहिले पनि हेर्नुहोस्, नेपालका जेलहरूमा बनेका चाहिँ नि बाँसको सामग्रीहरू, गलैँचाहरू विदेश जान्छ, चीन गइरहेको छ हेर्नुहोस् होइन। तपाईँको सिप चाहिँ नि हामीले दिने हो, सरकारले दिने हो। तिनीहरूलाई इन्गेज गर्न सक्नुभयो भने अपराध कर्मतिर तिनीहरू लाग्दैनन् हेर्नुहोस् है। सबैभन्दा ठुलो कुरो तपाईँको यो ओपन जेलको चाहिँ अवधारणा चाहिँ आएको छ नि, धेरै देशहरूमा पनि छ नि होइन। ओपन जेलको चाहिँ नि अवधारणा छ होइन, त्यसलाई पनि कार्यान्वयनतर्फ जानु पर्यो। एकातिर तपाईँको मुलुकमा चाहिँ नि हरेक वर्ष 17-18% दरले रिफ्युजी अपराध चाहिँ नि बढिरहेछ। यो भनेको के भन्दाखेरि अपराध बढ्ने बित्तिकै त्यसको भार चाहिँ नि कहाँ पर्छ? जेलमा होइन। अब कोर्टले समयमा निर्णय गर्न सक्दैन, किनभने उहाँहरूकै आफ्नै समस्याहरू होला।
जस्तो पछिल्लो समय केशवजी हाम्रो देशमा मुद्दाहरूको कुरा गर्दाखेरि ब्याङ्किङ कसुरमा धेरै मान्छेहरू जेलमा छन्, मैले तथ्याङ्कहरू ल्याएको छु अहिले पछिल्लो समय होइन।
हजुर हो, अहिले छन्, हो
अब यो मुद्दाहरू छिटोभन्दा छिटो पर्चोट भयो भने होइन, फर्चोट भयो भने त सजिलो हुन्छ नि होइन।
होइन, हुन्छ, सजिलो हुन्छ, तर त्यसको लागि चाहिँ नि अब बाटो पनि हामीले खोज्नु पर्यो। हुन त ब्याङ्किङ कसुरको मुद्दा चाहिँ नि मिलापत्र पनि गरेर चाहिँ नि टुङ्गिने चाहिँ नि ऊ छ अहिले होइन, अहिले व्यवस्था छ होइन, मुद्दा पनि चल्छ र अर्को मिलापत्र गऱ्यो भने हुन्छ हेर्नुहोस् है। अब यो त सबै चाहिँ नि राज्य नै गम्भीर हुनुपर्ने हो कि जहाँ जुनसुकै समस्या पनि ठोकिने त राज्यमा हो नि गएर होइन। अपराध चाहिँ नि बढिरहेको छ, त्यो मात्रै होइन हेर्नुहोस्। अब अहिले हेर्नुहोस् त तपाईँको युवाहरू जति पनि चाहिँ नि बलात्कारका के अरे बलात्कारको घटनामा तपाईँको जेल र चाहिँ नि उसमा के अरे बाल सुधार गृहमा राखेका कैदी बन्दीहरूमा चाहिँ नि बलात्कारमा 53% के अरे संलग्न छन् हेर्नुहोस्। 53% चाहिँ नि बाल सुधार गृहका युवाहरू बलात्कारमा संलग्न छन्। खोइ हामीले चाहिँ नि के अरे गाउँ स्तरसम्म चेतना फैलाउने कार्यक्रम गरेको खोइ यो क्षेत्रमा काम गर्ने त छन् नि, एनजिओ छ, आइएनजिओ छ, तर चाहिँ नि तपाईँको सघन रूपमा चाहिँ नि सुरक्षाकर्मीहरू चाहिँ समन्वय गरेर लोकल एडमिनिस्ट्रेसनसँग समन्वय गरेर कार्यक्रमहरू चाहिँ नि लन्च गरेको त मलाई त थाहा छैन हेर्नुहोस्, हामीले त बुझेका छैनौँ। यसमा प्रशस्त चाहिँ नि के अरे काम गर्नुपर्ने छ हेर्नुहोस्।
होइन, जेल सुधारमा एउटा सम्भावना छ, किन भन्दाखेरि राज्य संयन्त्र लाग्यो भने जेललाई हामीले सुधार गर्न सक्छौँ। र तपाईँलाई थाहा छ जेलभित्र ठुलो साम्राज्य छ,
हजुर हो,
त्यहाँ व्यापारको साम्राज्य पनि छ, लेनदेनको साम्राज्य पनि छ।
हजुर हजुर,
यो कैदीबन्दीहरूलाई सरुवा गर्दाखेरि पनि चलखेल हुँदो रहेछ नि ठुलो होइन।
एकदम एकदम सरुवा तपाईँको गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यही समस्याको चुरो कुरै त्यही हो। अहिले तपाईँले चाहिँ नि सुन्नुभयो होला नि, त्यो जब चाहिँ नि बाँकेको कारागारबाट चाहिँ नि जेलरलाई पठाइयो नि धनगढीमा, तिनीहरूको माग चाहिँ नि के, पहिलो चाहिँ नि उनीहरूले माग के उठायो भन्दा के अरे हाम्रो चाहिँ नि के अरे यहाँ चाहिँ नि ग्रुप ग्रुप छ होइन, जेलमा पनि छ नि, त्यहाँ त समूह समूह छ। हाम्रो समूहको व्यक्तिलाई चाहिँ नि के अरे यहाँबाट चाहिँ नि सबै ग्रुपै चाहिँ नि हटाउने मनसायले चाहिँ नि अपारदर्शी रूपमा चाहिँ नि हाम्रो साथीहरूलाई जेलबाट हटाउँदैछ। किन हटाउँदैछ भन्दाखेरि उनीहरूको चाहिँ नि अवैध व्यापारमा चाहिँ नि हामीहरूले हस्तक्षेप गऱ्यौँ भन्ने सोच छ एउटा ग्रुपको भन्ने पहिलो मागै त्यही आयो त। भनेपछि अपारदर्शी रूपले चाहिँ नि त्यहाँ चाहिँ नि विघ्न व्यवधान चाहिँ नि कसैले खडा गर्यो भने उनीहरूले चाहिँ नि के अरे गैर कानुनी रूपले चाहिँ नि जुन धन्दा सञ्चालन गरिरहेको छ त्यसमा चाहिँ नि कुनै किसिमले प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ नि के अरे विरोध गर्यो भने त्यस्ता समूहलाई चाहिँ जेलबाट चाहिँ हटाइन्छ भनेर त त्यहाँ त्यो समस्या जुन ग्रुपबाट।
होइन, जस्तो तपाईँलाई थाहा छ, जस्तो चौकीदारको कुरा गर्दाखेरि होइन, मूल नाइकीको कुरा गर्दा, नाइकीको कुरा गर्दा उनीहरूको सरुवामा ठुलो लेनदेन भएको छ जेलमा।
हजुर हो एकदम हो।
त्यहाँ झगडाको कारण पनि त्यही हो, बिउ पनि त्यही हो।
होइन, एउटा त्यो हेर्नुहोस्, सरुवा भन्दा पनि हामीले पहिला सुरु के हेर्नु पर्यो भन्दाखेरि कैदी बन्दीहरूको नियुक्ति कस्तो छ। हुन त पहिला त राज्यले नै चाहिँ नि नियन्त्रणमा लिएर आफैले गर्नुपर्ने हो होइन, त्यो नगरेको अवस्था छ। हुन त युरोपतिर पनि यो चौकीदारहरूको व्यवस्था त हुन्छ, तर हाम्रोमा के छ भन्दाखेरि पारदर्शी छैन, के पारदर्शी छैन, त्यही भएर चाहिँ नि समस्या छ। अहिले हालै चाहिँ नि 2080 सालमा हो के अरे सरकारले एउटा मापदण्ड बनायो, कार्यदल मार्फत मापदण्ड बनायो, मापदण्ड बनाएपछि नौ बुँदे चाहिँ नि मापदण्ड बाहिर आयो। त्यो मापदण्डलाई मिट गर्ने व्यक्तिहरूलाई चौकीदार, नाइके, भाइ नाइके बनाउने र त्यो बनाउनुभन्दा पहिला यिनीहरूलाई सिडिओ साहबको नेतृत्वको समितिले चाहिँ नि परीक्षा लिने होइन भनेर त्यसरी पनि चाहिँ एउटा कार्यदलले दिएको सुझावमा चाहिँ नि सरकार चाहिँ केही समय त अगाडि बढ्यो र खास गरेर चौकीदारको हकमा मात्रै यो मापदण्ड अनुसारको कुनै कुनै ठाउँमा चाहिँ काम गरेको देखियो होइन। यो पनि पारदर्शी चाहिँ अझ भएन। त्यसपछि पनि रविजी के अरे ऋषिजी अरू केही गर्नै पर्दैन। हेर्नुहोस्, मैले ठुलो समस्या छैन। जुन विगतमा चाहिँ नि जुन समितिहरूले चाहिँ नि रिपोर्ट दिएको छ नि, संसदीय समिति छ होइन, मानव अधिकार के अरे महान्यायाधिवक्ताको कार्यालयले 2076 सालमा चाहिँ नि के अरे सुझाएको 37 जिल्लाको 24 कारागारको अध्ययन गरेर तपाईँको सुझाएका चाहिँ नि सुझावहरूलाई मात्रै कार्यान्वयनको चरणमा चाहिँ नि प्रवेश गराइदिने हो भने हामीले यो गलफत्ती ऋषिजी गर्नै पर्दैन। हेर्नुहोस्,
होइन, मैले तपाईँलाई छ नि अब जेलको सुधारको मात्रै कुरा गरिराखेको छु, तर शान्ति सुरक्षाको अवस्था के छ त पछिल्लो समय? जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने अब काठमाडौँ आउनुभयो होइन, अड्डा सार भयो, उहाँको माग अनुसारै सरकारले ल्यायो काठमाडौँ,
होइन, शान्ति सुरक्षा हजुर हो हो
त्यो त ठिक गर्यो नि।
होइन होइन एकदम ठिक हो तपाईँको। त्यो त नियमित प्रक्रिया हो। हेर्नुहोस् ऋषिजी होइन, कुनै व्यक्तिले आफ्नो स्वास्थ्यको कारण देखाएर होइन, आफ्नो चाहिँ नि फ्यामिलीसँग चाहिँ नि भेटघाट हुने कारण देखाएर आफ्नो कानुनी चाहिँ नि सल्लाहको लागि पनि उपयुक्त चाहिँ नि ठाउँमा चाहिँ नि सरुवा गरी पाऊँ भनेर यो निवेदन दिएर सरकारले गर्ने, यो कारागार व्यवस्थाले गर्ने यो नियमित प्रक्रिया हो। रविजीको हकमा लम्बिरहेको अवस्था थियो होइन, उहाँ चाहिँ नि हिजो आउनुभयो, यो राम्रो कुरा हो, अलि ढिलो पनि भयो होइन, तर सरकारले चाहिँ यो गरेको कुरालाई त म राम्रो मान्छु होइन। जहाँसम्म तपाईँले अघि सोध्नुभयो शान्ति सुरक्षाको अवस्था भन्नुभयो, यो शान्ति सुरक्षाको अवस्था त मलाई लाग्छ सुरक्षाकर्मी अथवा नेपाल सरकारको नियन्त्रणभित्रै छ होइन। छिटपुट हुने घटनाकै कारणले शान्ति सुरक्षा खलबलियो भनेर भन्न मिल्दैन होइन। अब प्रहरीले हामीले त बाहिरी रूपमा हेर्दा आफ्नो दायित्व वहन गरेकै देख्छु। यत्रो चाहिँ नि भन्नुहोस् न, अहिले विभिन्न शीर्षकका अपराधहरू यो वर्ष चाहिँ नियन्त्रण पनि आएको छ। हेर्नुहोस्, प्रहरीको डेटा हेर्दा पनि देखिन्छ होइन। यो शान्ति सुरक्षाको अवस्था आजको दिनमा चाहिँ नि प्रतिकूल छ जस्तो मलाई लाग्दैन।
तर जीबी राईले समात्न सकेन नि त सहकारी ठगी प्रकरणमा, प्रश्न त्यहाँनिर खडा भएको छ क्या।
यो त सबैले मौनता साधिसके नि, मौन व्रत लिएको जस्तो देखिसकियो नि। हिजो प्रतिपक्षमा बस्ने जसले चाहिँ नि यो जीबी राईलाई चाहिँ नि यो रविजीहरूकै ग्रुपले लुकायो भनेर आरोप लाउने संसदमा, उहाँहरू त अहिले सरकारमा हुनुहुन्छ, खोइ किन मौनता साधेको? हुन त ऋषिजी सबै कुरा आरोप मात्रै लाउन पनि हुन्न होइन। जस्तो यो ज्योति भण्डारी मितेरी सहकारीको अर्बौंको ठगी गरेको भनेको व्यक्तिलाई पनि त अकस्मात चाहिँ नि ल्यायो त, उसलाई चाहिँ नि समात्दैछ, प्रहरीले खोजी गर्दैछ भनेर सर्वसाधारणलाई त थाहा थिएन नि होइन। अब यो जीबीको हकमा पनि अब प्रहरीले चाहिँ नि सूचना सङ्कलन नगरिरहेको त चाहिँ नि पक्कै होइन होला होइन, गरि नै रह होला होइन।
होइन, सहकारी ठगी प्रकरणमा तपाईँलाई थाहा छ, जस्तो छविलाल जोशी पनि त हुनुहुन्छ नि, उहाँको बारेमा चाहिँ कसैले बोल्दैन किन?
तर एउटा कोही बोल्दैन, छविजी छविजी पनि एउटा पूर्व एउटा भन्नुहोस् न सुरक्षाकर्मी हो होइन, उहाँको बारेमा अब मलाई त एउटा अलिकति दिगदार के लाग्यो भने दिक्क पनि लाग्यो। मानव अधिकारको टोली चाहिँ नि भैरवाको कारागारमा जाँदाखेरि हेर्नुहोस् त त्यो छविको बारेमा एक शब्द पनि बोलेको देखिएन कि।
होइन, कारागारको बारेमा पनि बोलेन, कैदीहरूको बारेमा पनि बोलेन।
उहाँ पनि त खालि एकजना व्यक्ति होइन, ठिक छ रविजीको बारेमा चाहिँ नि अब एउटा डेपुटी प्राइम मिनिस्टर तहसम्म भइसकेको व्यक्तिको बारेमा होइन, अन्य त्यही हैसियतमा बसेका व्यक्तिहरूको बारेमा राज्य बेला बेलामा गम्भीर भएको देखिएको छ भने रविजीको बारेमा पनि हुनुपर्छ, त्यसमा चाहिँ दुविधा छैन। तर मानव अधिकारको कुरो गर्दा एउटा व्यक्ति होइन, समग्र चाहिँ नि मुलुककै कारागारमा भएका व्यक्तिहरूको मानव अधिकार हनन भएको छ कि छैन त्यसको बारेमा पनि चाहिँ बोल्न पर्छ। हेर्नुहोस्, अब यहाँ त त्यो जीबी राईको बारेमा त अलिक केही समय अगाडि अब कुरो चाहिँ नि आउने गरेको थियो, अहिले त सबैले मौन व्रत लिएको जस्तो देखिन्छ। हेर्नुहोस्
होइन, अब धेरैको समस्या छ हाम्रो देशमा होइन, अब जनताहरू पीडामा छन्। तर पनि मेरो प्रश्न कहाँनिर भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ, अब डेलिभरीको कुरा आउँछ, नेपाल प्रहरीको कुरा आउँछ, शान्ति सुरक्षाको कुरा आउँछ, त्यसमा यो सरकार कति सफल भयो त तपाईँको नजरमा?
हजुर, सरकार सफल असफल भन्ने कुरा चाहिँ नि अब उहाँहरूको चाहिँ नि वार्षिक कार्य प्रगति हेर्दाखेरि त उहाँहरूले हुन्छ नि बेला बेलामा विज्ञप्ति निकाल्नुहुन्छ, उहाँहरूको कार्य प्रगति विवरण हेर्दाखेरि त सरकारले त पुरा छलाङ नै मारेको जस्तो देखिन्छ, तर चाहिँ नि रियालिटी चाहिँ नि पृथक छ। हेर्नुहोस् होइन, जनताका जल्दा बल्दा समस्या खोइ सम्बोधन भएको मलाई लाग्दैन। युवाहरू हेर्नुहोस् त, तपाईँलाई त अब धेरै कुराहरू थाहा छ। अहिले रातिको बेलामा तपाईँ एयरपोर्ट जानुहोस्, हिँड्न सकिँदैन कुम चाहिँ नि ठोकिएर। कति सकस होला ती युवाहरूलाई मुलुकमा चाहिँ नि बस्न चाहन्नन्। मातृभूमि हो नि हाम्रो नेपालको माटोको त सबैलाई माया हुन्छ नि, तर माया गरेर मात्र के गर्ने, हात चाहिँ नि मुखसम्म जान पनि त पर्यो, शिक्षा आर्जन पनि त गर्न पर्यो होइन। गरिबी छ, गरिबीको रेखा मुनि छ, मुलुक चाहिँ नि ग्रे लिस्टमा चाहिँ नि परेको छ, कहिले चाहिँ नि त्यो लिस्टबाट चाहिँ नि माथि आउने थाहा छैन होइन। सर्वत्र चाहिँ नि असन्तुष्टि छ, त्यही भएर त होला नि। हेर्नुहोस् त, यो प्रजातन्त्र र गणतन्त्रको लागि यत्रो योगदान गरेको यही ठुला ठुला दल होइनन् र होइन, हिजो यही दललाई चाहिँ नि जनताले मन पराएको चाहिँ नि होइन र होइन। अथक लगानी उहाँहरूकै थियो। अहिलेकै नेपालका जीर्ण जेलहरूमा उहाँहरूले चाहिँ नि बन्दी कैदी जीवन बिताउनु भएको होइन, तर अहिले यो चाहिँ नि अचानक असन्तुष्टि चाहिँ नि कहाँबाट आयो? उहाँहरूले जतिसुकै भाषण अभिव्यक्ति दिए तापनि अवस्था त पृथक छ हेर्नुहोस् होइन। त्यो अवस्थालाई चाहिँ नि सम्बोधन चाहिँ नि नगर्ने हो भने अब यो तपाईँको यो सुशासनको कुरा चाहिँ नि जतिसुकै भाषणमा गरे पनि जनताले चाहिँ नि बुझेका छन्। हेर्नुहोस्।
Thank you so much Keshavji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् ऋषिजी, thank you, thank you.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।